My God, ल हेर्नुहोस् यो भ्रष्ट व्यवस्थाको लुट धन्दा। म जनमत पार्टीका अध्यक्ष सिकेराउतले समानुपातिक सांसदमा 3 करोड भन्दा बढी समानुपातिक सांसदबाट उठाउने गरेको कुरा आइसकेपछि यति बेला पार्टीभित्रै विरोध र आन्दोलन भइरहेको छ भने यहाँ सिकेराउत मुर्दाबाद, भ्रष्ट सिकेराउत मुर्दाबाद भन्दै नाराबाजी पनि गरेका छन्। एकैछिन भिडियो सुन्नुहोस्।
ए मुलार यति पैसा खर्च गरेछ, मेरो 10 लाख 12 लाख गयो क्या, मेरो श्रम गयो, स्रोत गयो, मेहनत गयो, हामी मेहनती मान्छे हो, समय गयो। म किन म निष्पक्ष मान्छे, मलाई कोहीसँग केहीसँग डरै लाग्दैन। मलाई किन डराउनु तसँग? त्योसँग डराउनु पनि कारणै छैन।
मुर्दाबाद, मुर्दाबाद।
प्रदेशमा उसले सांसद र मन्त्रीको टिकटमै 3 करोड 4 करोड भ्रष्टाचार गरेपछि किन मन्त्री बस्नु पर्यो? भित्र बसेर उसले पैसा कमाउँछ।
मुर्दाबाद, मुर्दाबाद।
देश टुक्राउने मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
त्यस कारणले हामीले परित्याग गरेको। किन प्रिभेन्स then better coins भन्ने अङ्ग्रेजीमा छ नि, रोग लाग्नुभन्दा अगाडि रोगको बाटो छेक्नु बेटर हो।
साम्प्रतिक सांसदको लागि डिलिङ गर्ने 1 नम्बर र 2 नम्बरमा राख्नको लागि 1 नम्बरसँग 3-3 करोड रुपियाँ उठाएर डाक्टर सिकेराउतज्यूले लिनुभएको छ, पैसाको लागि डिलिङ गर्नुभएको छ।
उहाँलाई 3 करोडमा किनियो।
ल हेर्नुहोस् त यो भ्रष्ट व्यवस्थाले हिजो अस्ति यता रवि लामिछानेले पनि भिआइपीहरूलाई छानेर समानुपातिक कोटामा राखेका थिए। अब उनले पनि 3 करोड 4 करोड 5 करोड उठाए होलान्। उनी जेलबाट निस्किँदा पनि 30 लाख 40 लाख दिनेहरूलाई उनले समानुपातिक कोटामा राखेका थिए। त्यस्तै यतापट्टि मधेस प्रदेशको अर्को पार्टी जनमत पार्टीका अध्यक्ष सिकेराउत भनिने जो विदेशी दलाल, नेपाल आमा नै होइनन्, हाम्रो नेपाल आमा हाम्री आमा होइनन् भन्ने यो विदेशी दलालको पार्टी चाहिँ यति धेरै भ्रष्टाचार, जो अमेरिकी दलाल, यो दलाल कहिले नेपाल र नेपालीको पक्षमा बोलेन र पार्टीभित्र यति ठुलो लुट धन्दा यसले चलाइरहेको रहेछ। ल हेर्नुहोस् त, एउटा समानुपातिक सांसदबाट 3 करोड रुपियाँ उसले उठाउने गरेको रहेछ। ल हेर्नुहोस् त, अनि यो भ्रष्ट व्यवस्थाले अनि देश कसरी विकास गर्छ? 3-3 करोड बुझाएर यदि उनीहरू सांसद बने, भोलि मन्त्री बने भने त्यो 3 करोड उनीहरूले आफूले कमाउनु पर्यो कि परेन? अनि देश विकास कसरी हुन्छ? अनि देश उमा कसरी लाग्छ? अनि जनताको जीवनस्तरमा सुधार कसरी आउँछ? तपाईँहरू आफै लगाउनु होला त। त्यसैले यो भ्रष्ट व्यवस्थाको अन्त्य गर्ने कि नगर्ने अब तपाईँ हामी सबै।